सुन तस्करीको यो पैठारीको विषयमा जुन एउटा जाँचबुझ आयोगको कुरा थियो, त्यो जाँचबुझ आयोगको विषयमा हामीले आश्विन 5 गतेकै बैठकमा एउटा निर्णय गरेका थियौँ र त्यही निर्णयलाई त्यहाँ केही कुराहरूमा केहीमा सहमति गर्नुपर्ने पनि थियो। त्यसको अब जानकारी दिएर प्रधानमन्त्री जानु, त्यसको जिम्मेवारी दिएर प्रधानमन्त्री जानुभएको थियो र सहमति खोज्ने क्रममा केही ढिलाइ भएको हुनाले आज बिहान यही विषयमा सबै सहमति भयो र अहिले एउटा जाँचबुझ आयोगलाई एउटा सबै व्यक्तिको नाम टुङ्गिएको थिएन अस्ति, त्यही नाम टुङ्गाउने काम आज क्याबिनेट बैठकले गरेको छ। म त्यही अनुसार हाम्रो जुन एउटा गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ समिति, जाँचबुझ आयोग गठन गर्ने भन्ने हाम्रो जुन निर्णय थियो, त्यही निर्णय अनुरूप पूर्व न्यायाधीश, उच्च अदालतका पूर्व न्यायाधीश इलीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय यो आयोग गठन भएको छ। यसमा हाम्रो किशोरजङ थापा हुनुहुन्छ एकजना, किशोरजङ कार्की हुनुहुन्छ एकजना सदस्य अर्थविज्ञको रूपमा, प्रेमराज जोशी गृहसँग सम्बन्धित हुनुहुन्छ र अर्को सहकुल थापा, 4 सदस्यको जाँचबुझ आयोग गठन भएको छ र यसलाई आज टिओआरमा सबै कुरामा सहमति गरेर आवश्यक हुने गरेर उहाँले एउटा नियन्त्रण गर्नको निम्ति व्यवस्थित प्रतिवेदन सरकारलाई सिफारिस गर्नुहुनेछ भन्ने सरकारलाई यस्तो भयो। यो त कस्तो भन्नुहुन्छ भने अब सरकारका अनुसन्धानसँग सम्बन्धित निकायहरूप्रति अविश्वास पैदा गर्ने गरेर त यो अगाडि बढ्ने कुरा भएन होइन, तर त्यसलाई थप बल मद्दत पुर्याउने गरेर व्यक्ति, निकाय, यसको यस प्रवृत्ति, ट्रेन्ड सबै कुरा हुने भयो नि त। समग्र नीतिगत कुरा तपाईँले नीतिगत कुरा पनि हुने भयो र यो घटनासँग सम्बन्धित जस्तै यसमा त सिधै भनिएको छ नि त होइन, अहिले यो जुन ब्रेक सुको कुरा छ, भेपको कुरा छ, त्यो लगायतका सबै सुन तस्करीहरू जुन जुन भएका छन् ती तस्करीको विषयमा आवश्यक छानबिन गरेर जाँचबुझ गरेर प्रतिवेदन पेश गर्ने भन्ने कुरा छ र सिफारिसको कुरा हो यो जाँचबुझ आयोगले गरेर त्यसअनुसार सरकारले आफ्नो कार्यालय अगाडि बढाउने कुरा हो। आयल निगमको विषय थियो र यसमा चाहिँ प्रधानमन्त्रीज्यूले निर्देशन गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूको निर्देशनमा सम्भवतः अहिले आयल निगमले सूचना सार्वजनिक गर्दै होला र यो मूल्य वृद्धि जुन भएको छ यसलाई तत्काल रोक्ने र यो पहिलेकै साबिकै मूल्यमा मूल्य कायम गर्ने भन्ने पनि प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ। र यस विषयमा यो जुन हामीले अटोमेसनमा एउटा मूल्य समायोजन प्रणालीमा जुन आयल निगम गएको थियो, तर पनि यो चाडपर्वको मुखमा जनताको जुन एउटा चर्को मूल्य वृद्धिको मार खप्नुपर्ने जुन कुरा छ यसलाई मध्यनजर गरेर प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ।